स्वागत छ यहाँहरूलाई। देवगुरु बृहस्पतिको गोचर प्रभाव। आज म यहाँहरूलाई देवगुरु बृहस्पतिको कर्कट राशिमा गोचरको प्रभाव लिएर उपस्थित भइसकेको छु र कर्कट राशि भएका तपाई सम्पूर्ण साथीहरूले यो भिडियोलाई नछुटाइकन हेर्नुहोला, किनकि यहाँहरूको जीवनमा अत्यन्तै अविस्मरणीय क्षण आउँदैछ। जति पनि कर्कट राशि भएका तपाई दर्शकहरू हुनुहुन्छ, यहाँहरूको राशिमा नै देवगुरु बृहस्पति उच्चको भएर हंस महापुरुष नामक राजयोग बनाउँदैछ। यो हंस महापुरुष नामक राजयोगले यहाँको जीवनमा आमूल परिवर्तन ल्याउँदैछ। देवगुरु बृहस्पति यही 2083 सालको जेठको 18 गते रात्रि 12:45 पुनर्वसु नक्षत्रको तेस्रो चरणबाट चौथो चरण अर्थात् मिथुन राशिबाट कर्कट राशि, जुन आफ्नो उच्च राशि हो, सो राशिमा प्रवेश गर्दैछन् र यो देवगुरु बृहस्पतिको गोचर अतिचारी अर्थात् हाई स्पिडमा हुनेछ भने करिब यो कार्तिकको 12 गते अश्लेषा नक्षत्रबाट मघा नक्षत्र अर्थात् कर्कट राशिबाट सिंह राशिमा प्रवेश गर्नेछ। यो छोटो अवधिमा कर्कट राशि भएका जातकहरूले आफ्नो जीवनमा ठूलो परिवर्तनहरू देख्न पाउनुहुनेछ। दर्शकवृन्द, के के परिवर्तनहरू देख्न पाउनुहुनेछ त आउनुहोस् आजको यो भिडियोमा चर्चा गर्नेछु। यहाँहरूले मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यो भिडियो अन्त्यसम्म हेरेर यहाँहरूले फलो र सेयर गर्न नभुल्नुहोला। दर्शकवृन्द, जति पनि यहाँहरू कर्कट राशि भएका जातकहरू हुनुहुन्छ, यहाँहरूको लागि यो जेठ 18 गतेको रात्रिको समयदेखि देवगुरु बृहस्पति उच्च हुनाले अब यहाँहरूभित्र एउटा गाम्भीर्यता आउनेछ, यहाँहरूभित्र एउटा ज्ञानको प्रस्फुटन हुनेछ, यहाँहरूभित्र अब एउटा भारीपना आउनेछ। कस्तो भारीपना त भन्दा देवगुरु बृहस्पतिको ज्ञानको भारी। फलेको वृक्षको हाँगो ननुहेको कहाँ छ र, हाम्रा कविवरले भने जस्तै अब यहाँहरू कर्कट राशिका जातकहरूलाई देवगुरु बृहस्पतिले फलेको वृक्ष जस्तो भारी गराउँदैछ, अर्थात् यहाँको जीवनमा सम्पूर्ण कुरा दिँदैछ। त्यसकारण यहाँहरूले यो अवधिमा आफूलाई अहंकारबाट टाढा राख्नुहोला, संयमित राख्नुहोला र यो समयमा यहाँले अत्यधिक महत्वाकांक्षाबाट जोगिनुहोला। किन भन्दा यहाँहरूलाई लाग्न सक्छ जीवनमा अब अत्यन्तै राम्रो समय आयो, मैले जहाँ जे गर्दा पनि हुन्छ भन्ने सम्मको महत्वाकांक्षा पलाउन सक्छ। यो कुरालाई सुरुमै ख्याल गर्नुहोला। दर्शकवृन्द, यहाँहरू हिजोका दिनमा हरेक कामबाट रोकिनु भएको थियो, अड्किनु भएको थियो भने त्यो काम सबै सम्पन्न हुँदै जाने अवस्था देखाइरहेको छ। देवगुरु बृहस्पति यहाँको राशिमा नै उच्च भएर बस्न गइरहेको छन्। त्यसकारण पनि तपाई कर्कट राशि वा कर्कट लग्न भएका व्यक्तिहरूले यो समयलाई सही सदुपयोग गर्नुभयो भने जीवनमा अत्यन्तै माथि पुग्नुहुनेछ। अब यो समय परिवारसँग पुनर्मिलनको समय देखिरहेको छ। यहाँहरू लामो समयदेखि घर परिवारसँग रुष्ट हुनुहुन्छ, घर परिवारदेखि टाढा हुनुहुन्छ भने पारिवारिक मिलनको अवस्था देखाइरहेको छ। साथै तपाईहरू शिक्षाको क्षेत्रमा असफल हुनुहुन्थ्यो, यहाँहरूले प्रयास गरेका शिक्षाका बाधाहरू जति पनि थिए ती कुराहरूमा यहाँलाई सफलता मिल्ने देखिरहेको छ। यहाँहरू शिक्षाको लागि विदेश यात्रा गर्न खोज्दै हुनुहुन्थ्यो र असफलता हात लागिरहेको थियो भने अब यो समयमा यहाँलाई सफलता हात लाग्नेछ। त्यस्तै तपाईहरू प्रेममा हुनुहुन्थ्यो र प्रेममा केही खटपट थियो भने अब त्यो प्रेम झाँगिँदै जाने अवस्था देखाइरहेको छ। तपाईहरू आफ्नो प्रेमलाई विवाहमा परिणत गर्न खोज्दै हुनुहुन्थ्यो भने अब यो समय प्रेमलाई संवाद मार्फत विवाहमा परिणत गर्न सक्ने अवस्था देखाइरहेको छ। तपाई दाम्पत्यबीच केही मनमुटाव थियो, केही दूरी थियो भने अब दाम्पत्यमा अत्यन्तै सुमधुरता आउने देखिरहेको छ। दम्पतिबीच माया प्रेम बढ्ने र हिजोका दिनमा भएका तिक्तता सबै हटेर जाने अवस्था देखाइरहेको छ। तपाईहरू विवाहित हुनुहुन्छ र सन्तान प्राप्तिको कामना गरिरहनु भएको थियो भने यहाँहरूलाई अब यो सन्तान प्राप्तिको योग पनि देखाइरहेको छ। सृजनात्मक कार्य गर्ने तपाईहरू जो जति हुनुहुन्छ यहाँहरूको अब मन मस्तिष्कमा नयाँ नयाँ सृजनाहरू प्रस्फुटित हुने देखिरहेको छ। त्यस्तै तपाईहरू धार्मिक यात्राको लागि जान सक्नुहुन्छ, तीर्थ व्रत दान धर्म आदि गर्न सक्नुहुनेछ। यहाँहरूले सद्गुरु प्राप्त गर्ने अवस्था पनि देखाइरहेको छ। यहाँहरू दम्पति नै मिलेर धार्मिक यात्रामा पनि अवसर एउटा जुटाइरहेको छ धार्मिक यात्राको, त्यो कुरालाई पनि यहाँले मनन गर्नुहोला। अब यो समयमा यहाँहरूको लागि जति पनि विद्यार्थी हुनुहुन्छ र प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ, जस्तै कोही कहीँ इन्टरभ्यू दिँदै हुनुहुन्छ, कोही कहीँ इन्ट्रान्स दिँदै हुनुहुन्छ वा कोही कहीँ कुनै विदेशी एम्बेसीमा आफ्नो इन्टरभ्यू दिँदै हुनुहुन्छ बाहिर जानको लागि, अथवा कोही कतै लोकसेवा लगायतका परीक्षाहरूको लागि तयारी गर्दै हुनुहुन्छ भने अब यहाँलाई सफलता हात लाग्ने अवस्था पनि देखाइरहेको छ। त्यसकारण मेहनत गर्नुहोला, यो समय यहाँले प्रतिफल पाउने समय पनि देखिरहेको छ। समग्र रूपमा यहाँको व्यक्तित्व बढ्नाले यहाँको सामाजिक मान सम्मान वा भनौँ समाजमा यहाँलाई हेर्ने नजरिया परिवर्तन हुनेछ। समाजमा एउटा पहिचान मिल्नेछ। तपाई सामाजिक कार्य गर्दै हुनुहुन्छ, समाजमा अब तपाईले एउटा राम्रो पद प्रतिष्ठा प्राप्त गर्नुहुनेछ। कुनै सरकारी गैर सरकारी संस्थाहरूमा, सामाजिक संस्थाहरूमा तपाई आबद्ध हुनुहुन्छ भने त्यो संस्थामा यहाँलाई पदोन्नति हुने र सबैले यहाँलाई पहिचान गर्न सक्ने खालको यहाँको पदोन्नति हुने अवस्था देखाइरहेको छ। यहाँको बोलीको, यहाँको व्यक्तित्वको प्रभाव अब समाज, देश लगायत सबैतिर छरिने अवस्था पनि देखिरहेको छ। यो कुरालाई पनि यहाँले मनन गर्नुहोला। खानपिनमा अलिकति सतर्कता अपनाउनु भएन भने यहाँको ओजन बढ्दै जाने र ओजन बढ्नाले यहाँलाई सुगर लगायतका रोगहरूले सताउन सक्ने अथवा पहिलेदेखि नै सुगर रोग थियो भने त्यो रोगको मात्रा बढ्न सक्ने र त्यसले केही मात्रामा यहाँलाई दुःख दिन सक्ने अवस्था पनि देखाइरहेको छ। बढी महत्वाकांक्षाले यहाँलाई अलिकति असर गर्न सक्छ, यो कुराले ख्याल गर्नुहोला। यो समयमा देवगुरु बृहस्पतिको पञ्चम दृष्टि, सप्तम दृष्टि र नवम दृष्टिले यहाँलाई सबै क्षेत्रबाट शुभ समाचार नै सुन्न पाउने, देख्न पाउने अवस्था गराइरहेको छ। दर्शकवृन्द, तपाईहरू जति पनि कर्कट राशि भएका र कर्कट लग्न भएका जातकहरू हुनुहुन्छ, यहाँहरूले यो देवगुरु बृहस्पतिको उच्च राशिमा गोचरको यो सुवर्ण अवसरलाई सकेसम्म धेरै फाइदा लिने तरिकाले अगाडि बढ्नुहोला। यो समयमा यहाँहरूले वृद्ध वृद्धा, गुरु, माता पिता, ब्राह्मण आदिको सेवा गर्नुहोला। ब्राह्मणहरूलाई दान दिने, वृद्धाश्रममा भोजन गराउने र विष्णु सहस्र नाम पाठ गर्ने यी आदि कामहरू यहाँले नियमित गर्नुहोला। यहाँको देवगुरु बृहस्पति उच्चको गोचर अवधि अत्यन्तै शुभ बित्नेछ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट मार्फत जानकारी गराउन नभुल्नुहोला। आगामी भिडियोमा म सिंह राशिको देवगुरु बृहस्पति गोचर प्रभाव लिएर उपस्थित हुनेछु। तबसम्मलाई मलाई पनि आज्ञा दिनुहोस्। धन्यवाद। नमस्ते।